OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
के यो कुरा साँचो हो धर्मजी? किन नबोलेको? के यो कुरा साँचो हो?
गौरी,
म सोध्दैछु, यो कुरा साँचो हो भनेको? को रे तपाईँ? भन्नु त फेरि।
मलाई कलकत्तामा बिहा गरेको नगरेको भए म यहाँसम्म खोज्दै खोज्दै आउँथेँ त।
त्यसो भए मलाई चाहिँ के गरेको तपाईँले?
के गरेको?
मलाई चाहिँ के गरेको? यो पेटको बच्चा के गर्ने हो? के गर्ने? मेरो यस्तो हालत बनाएर पहिले नै बिहे गरिसक्नु भएको थियो। यो पेटको बच्चालाई के गर्ने हो?
के गर्ने?
के गर्ने रे? किन नबोलेको? किन यत्तिकै कलकत्ता आउँदैन भनेको त? यहाँ यस्तो विध्वंस मचाएको रहेछ, त्यही भएर पो रहेछ होइन? दाइ, यसको बारेमा भोलि कुरा गरौँला, अहिले म लिएर जान्छु। हिँड्नुहोस् तपाईँ, हिँड्नुहोस्।
फेरि त्यहाँ कलकत्ता भाग्ने होइन नि?
तपाईँ ढुक्क हुनुहोस् दाइ, यो कुराको छिनोफानो नगरिकन म छोड्दिनँ यतिकै।
यहाँ फेरि मैले त्यहाँ भागेको थाहा पाएँ भने मर्स्याङ्दी नकर्दै मैले फेरि खुट्टा थुन्काइदिन्छु फेरि। मान्छेलाई एउटा धोका दिनेको पनि हद हुन्छ नि। उठ, उठ, उठ। अब नभन्नु भइहाल्यो यो असत्यहरूले। उठ, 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 भित्र जा।
के हो दाइ?
अब के हो के हो, यी मान्छे यहाँसम्मका हुँदो रहेछन्। यो असत्यहरूले गर्नु भाती गरिहाले, अब योभन्दा के गर्नु पर्छ?
दाइ, के भनेको त्यसै?
खोइ के भनेको के भनेको, यो पापी रहेछ, अपराधी रहेछ। मान्छेलाई धोका दिएर किन कलकत्ता भाग्न खोज्यो, किन कलकत्ता भाग्न खोज्यो भने त यस्तो रहेछ नि त गाठी कुरो।
यस्तो हुन सक्दैन।
गर नुन खुर्सानी छर्केर चाहिँ अनि डङ्के डुङ हालेर मरेर।
यस्तो हुन सक्दैन।
सानीमाले मलाई किन यो केटाको काम छैन छोडेर जाऊ भन्नुभएको भनेको त यहाँ यस्तो रामलीला रहेछ र पो त। म त्यसै छोडेर जान्छु, भोलि बिहान मात्र हुन दिनु न, मलाई थाहा छ म के गर्छु। म अब राख यहीँ। खचिन पनि गर्छन्।
चौरी बाबु एकै बिहानै आइपुग्नु भयो त।
बर्बादै भयो नि।
बर्बाद भयो? फेरि के बर्बाद भयो?
त्यो धर्मेले गौरीको जीवन चाहिँ बर्बाद बनाइदियो, मेरो बहिनीको भविष्य चकनाचुर बनाइदियो। अब
होइन, त्यो धर्मीले त बिहा गर्छु भने होइन गौरीलाई?
भन्न त भन्यो त नि, उहाँ कलकत्तामा पहिल्यै बिहा गरेर बुढी राखेर छ। त्यो त पापी रहेछ क्या। के गर्नु?
लौ न। ए चौरी बाबु, तपाईँले के भन्नुभएको?
हिजो बेलुका उसको बुढी आइसक्यो यहीँ खोज्दै खोज्दै।
के कुरा सुन्न पर्यो होला यो सपना जस्तो। ए जुठे, जुठे उठेर बाहिर आइज त।
त्यो ठिक। बिहान बिहान यिनी पनि आएर छन् त फेरि। खुब कहिले नचाहिने जस्तो गरेर सन्केर गएको थियो त। के र
अब त्यो रिसको झोकमा के के भयो के के भयो, दुःख पर्दा त तँलाई मलाई त चाहिने त हो नि।
बल्ल थाहा पाइछौ त नि।
अब त्यो धर्मेले छ नि, त्यो धर्मेले धर्म छोडेर रहेछ के।
के
उहाँ हाम्रो गौरीलाई लगेर भित्र्याउँछु भनेर चाहिँ भनिराख्यो, उता कलकत्तामा अर्कै बिहा गरेर बुढी रहेछ उसको।
के भन्छ नि नि?
हो भने क्या, उसको स्वास्नी रहेछ, त्यो स्वास्नी चाहिँ हिजो बेलुका आइसकेको छ यहाँ खोज्दा खोज्दै धर्मेलाई। म त यहाँ केही सोच्न नसकेर यहाँ कस्तो तनाव भइरहेछ।
त्यो बेला के का सोच्नु हौ, सिधै गएर छप्काइदिने हो।
हे भगवान, ए ए यसलाई फेरि कस्तो जोस आयो होला भने। ए जुठे होइन, यो किन जोसिहाल्यो भनेको?
तिम्रो लागि जे दिन्छु ज्यान त्यसलाई मैले जाने।
ओइ यसरी जानु हुँदैन। भगवान, यो
को हो तपाईँ? मेरो श्रीमानलाई खुकुरी हान्न खोज्ने?
म गौरीको भाइ हो भाइ। एउटा दिदीको लागि एउटा भाइले नि खुकुरी हान्न मात्रै होइन, खान पनि तयार हुन्छ।
किन तातो रिस गर्छस्? पञ्चायत राखेपछि सबै कुरा भइहाल्छ। खुकुरी छोड, हिँड झोला।
मारिदिन्छु यो मान्छेलाई, मारिदिन्छु।
तातो रिस गर्छ अरे, हुने गर्ने हो।
गर। फेरि हेर्नु
तपाईँको टाउकोमा बज्रिन लागेको खुकुरी मैले रोकेँ होइन, तर यदि तपाईँले यो कुरा राम्रोसँग सल्टाउनु भएन भने नि म आफै तपाईँको टाउकोमा खुकुरी बजार्छु, बुझ्नुभयो?
मलाई त नि रिसै उठ्दैन के, रिस उठेपछि त नि आँखा देख्दिनँ म, आँखा।
ल ल छोडिदे।
सुन्नु न, अनि हामी चाहिँ त्यहाँ पञ्चायत राख्नु पर्यो भनेर चाहिँ भनेर आउँछौँ त्यहाँ जिमल साहब पनि।
दिदीलाई हेर।
फेरि त्यहाँ पञ्चायत कहाँ जान्छु भनेर झगडा गर्नु जाला तँ भनिदिएको छु।
म छु त, अब यसलाई कहाँ जान दिन्छु मैले?
ए यसको त भरोसै छैन नि मोरो।
जुनकिरी नानी,
हजुर,
जिमल साहब कता हुनुहुन्छ होला?
भित्रै हुनुहुन्छ।
एकपल्ट बोलाइदिनु न।
ए महाराज धिराजहरूको त सवारी भएछ त।
त्यसरी महाराज धिराज भनेर हामीलाई लज्जित नबनाइसिनुहोस् न।
के भन्न आइस,
म त घर न घाटको भएँ जिम्मल साहब। त्यो धर्मेले मेरो गौरीको जिन्दगी बर्बाद बनाइदियो। अब के गर्ने कसो गर्ने एउटा बाटो देखाइदिनु पर्यो हजुर।
के भयो?
के भन्ने हजुर, त्यो धर्मेको त कलकत्तामा बिहे गरेर अर्कै श्रीमती रहेछ। अब यता गौरीको हालत यस्तो बनाएको छ, पञ्चायती बोलाइदिएर निसाफ दिलाइदिनु पर्यो हजुर।
मैले के निसाफ दिने हो र? मभन्दा तिमीहरू नै जान्ने छौ, तिमीहरू नै माथि छौ। मसँग अस्ति हुल बाँधेर सिँगौरी खेल्न आएको मैले बिर्सिएको छु र? मेरो त केही अस्तित्वै छैन नि तिमीहरूको अगाडि। जा,
त्यस्तो नभन्नुहोस् न जिम्मल साहब, हामी त बर्बाद हुन्छौँ।
मेरो केही अस्तित्व छैन हो, अस्तित्व छैन। म त जुठेले घन ठोक्न बोलाए पनि घन ठोक्ने अवस्थामा पुगेको छु।
त्यसो नभन्नुहोस् न जिम्मल साहब, गौरीको भविष्यको कुरा छ।
ए बाबा, भने त मैले म केही पनि गर्न सक्दिनँ। ल जा, गइहाल्छ।
हेर्नु त बुवा त धर्मे दाइ। छ्या।
छोड्दै यस्ता कुरा। कसको छोरोले कोसँग बिहा गर्छ, कसले कसकी छोरीलाई पेट बोकाउँछ, कसको छोरी चाहिँ कुन चाहिँसँग पहिलो जान्छ, हामीलाई के मतलब? जेसुकै भइरहेको न। औकात बिर्सेर मसँग जोरी खोल्न आउने, अहिले आएर निर्णय गरिदिन पर्यो, न्याय दिन पर्यो। ए पाउँछ न्याय त्यसले।
जिमल साहबले कति चित्त दुखाइबक्सिया छ भन्ने कुरो तिमीहरूलाई के थाहा छ? मलाई पो थाहा छ त।
हामीलाई पनि थाहा छ, तर हजुरको कुरा खाइसिन्छ कि भनेर चाहिँ एकचोटि भनिदिनु न भनेर भने। अब हामी त घरको नै घाटको भूमि भयो।
खै अब तँ यसो भन्छस्, जिमल साहबले मानिसहरूलाई जस्तो लाग्दैन है मलाई।
हेर भित्रभित्रै त्यस्तो रहेछ। अस्ति त्यसलाई बचाउने हुँदाखेरि कति दुःख पाइयो, यहाँ अहिलेसम्म ज्यान दुखेर मर्नु भएको छ। त्यस्तो कुरा थाहा पाएको भए त त्यसलाई त छोडिदिन हुन्थ्यो नि, बरु केटाहरूले मारे पनि मार्थे नि।
त्यसको त नाम मात्रै धर्मी रहेछ नि, मान्छे त अधर्मी रहेछ, पापी रहेछ। एकचोटि बाला जसरी हुन्छ भन्न लगाइदिनु पऱ्यो नि त।
बा कस्तो गमेर बस्नु भएको, गर्दीलाई परेको जस्तो घटना हामीलाई परेको भए के गर्नुहुन्थ्यो? सोच्नु त एकचोटि।
तैँले भनेको कुरो पनि ठिकै हो। ल ल चाउरी, तिमीहरू अहिले जाओ, म एकचोटि जिमल साहबलाई बिन्ती बिसाउँला, मानिहाल्नुहुन्छ कि?
यति जसरी नै गरिदिनु न, म यो गुण कहिल्यै बिर्सिन्न।
पैतालामा पनि राख्न नसक्नेहरूले मेरै आँगनमा आएर मलाई तथा नाम भने भनेर साह्रै चित्त दुखाइबक्सिया थियो जिमल साहबले। अब भन्न त एकचोटि भन्छु, खोइ मान्नुहुन्छ है मान्नुहुन्न।
नमानेर कहाँ हुन्छ के बा, फेरि तपाईँले भनेपछि मानिहाल्नुहुन्छ नि। यत्रो वर्षदेखिको सङ्गत छ, तपाईँले भनेको पनि मान्नु भएन भने त के साथी त नि।
अब मान्ने ठाउँ राखेका छन् त तिनीहरूले मान्नलाई।
अब बाँच्दिनँ काइली आमा, म बाँचेर केही पनि काम छैन। म त कहाँ गएर अब झुन्डेर मरिदिन्छु।
गौरी नानी, के कुरा गर्नुभएको तपाईँले? यसरी हारखार पनि हुन्छ?
के गरौँ त काइली आमा, त्यसको नासो यहाँ छ अनि त्यसको ताल देखिहाल्नु भयो। म कसरी बाँच्ने? म बाँच्दिनँ।
त्यस्तो मर्ने कुरा चाहिँ नगर्नुहोस् के गौरी नानी, हामी छौँ नि।
मैले गरेको गल्तीको सजाय मैले नै भोग्नुपर्छ।
यो घटना हुनुमा नि चाउर्दै सबैभन्दा ठुलो दोषी को थाहा छ? म। हेर त, पहिले त्यो डाँका चाहिँ दिदीको नजिक नजिक हुँदाखेरि नजिक हुन नदिए भए, भेट्न नदिए भए आज यो दिन देख्नु पर्थ्यो र। मनमा पाप रहेछ। के गर्नु, मलाई त अहिले सम्झिँदा नि आफैसँग धिक्कार लाग्छ।
त्यसो नभन्नु न जुठे बाबु, तपाईँको दोष छैन, यहाँ कसैको पनि दोष छैन। दोष त मेरो हो, मैले गरेको हो गल्ती, त्यही भएर त सजाय भोगिरहेको छु। त्यही भएर अब म मरेकै ठिक छ, म मरिदिन्छु।
के बोले कि तैँले यस्तो? यो
के भन्नु,
मरेर कहिले अधिकार पाइन्छ? यिनीहरू सब त जिउँदो भएर लड्ने हो, अनि नै पाइन्छ आफ्नो अधिकार।
त्यही त भने बाबु, अघिदेखि नै मर्छु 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 भनेर भन्या भने हुनुहुन्छ के? पञ्चायत राखेपछि त कसो न्याय निसाफ नहोला। यसरी चित्त नदुखाउ, नरुनु क्या गौरी नानी, हामी छौँ नि।
दिँदैन, तिनीहरूको लागि मबाट निसाफ कदापि हुँदैन।
खुट्टै ढोग्न चाहिँ गर्छ जिमल साहब, के चाहिँ गर्ने हो?
मलाई पनि त्यस्तै गरेका छन्। तर श्रीधर, केही दिन तिनीहरूलाई वास्ता व्यस्ता केही गर्ने होइन, अनि बल्ल आउँछन् आफ्नो औकातमा, त्यसपछि सोचौँला। अनि श्रीधर,
मर्जी होस् जिमल साहब।
त्यो धर्मको जेठी श्रीमती आयो कि होइन?
हो हजुर हो।
जब ती असली श्रीमती नै आइसकेपछि अब चौरेहरूले न्याय पाउनु त कुरै भएन नि। त्यसमाथि हामी न्याय पनि दिन सक्दैनौँ। हामीले त असली श्रीमतीलाई दिनु पऱ्यो नि, होइन?
भएन हजुर भएन।
सबभन्दा पहिला अब त्यो धर्मीको श्रीमतीलाई भेट्न पर्यो। कहाँ छ अहिले?
म यता छु सानीमा।
ए, यहाँ पो रहेछौ तिमी।
किन होला सानीमा?
हेर बुहारी, नहुनु पर्ने घटना भइहाल्यो, केही न केही समाधान त खोज्नु पर्यो नि अब।
के हुन्छ समाधान सानीमा? सबैभन्दा पहिला त्यो केटीको पेटको बच्चा फाल्न पठाएर मलाई घरमा भित्राउने भन्नुहोस्, त्यही हो समाधान।
के छ तेरो हालचाल? अनि ए, धर्मेन्द्रले उता कलकत्तामा बिहा गरे भने नानी यिनै हुन्?
हो जिमल साहब। नानी, जिमल साहब दर्शन गर। श्रीधर दाइ, गाउँमा केही न्याय निसाफको लागि बोल्नु पर्यो भने यो सात गाउँको लागि न्याय दिने जिमल साहब हो नानी हाम्रो।
ए हो जिमल साहब, मलाई पनि न्याय दिनु पर्यो, म अन्यायमा परेकी छु।
ए हो र? अब यसो गरौँ न, पहिला सबै कुरा म बुझ्छु, सुन्छु, अनि त्यसपछि तिम्रो लागि के गर्नुपर्छ गरौँला। भन त के भएको छ तिमीलाई?
कलकत्तामा मलाई माया गर्छु भनेर मसँग बिहे गरेर मलाई त्यहाँ राख्यो, अनि घर गएर फर्किन्छु भनेर फर्किँदै फर्केन। म त्यहाँ कुरेको कुरै भएँ, अनि यहाँ गाउँमा अर्कै केटीलाई भुँडी बगाएको रहेछ। म त एकदमै अन्यायमा परेँ जिमल साहब, मलाई न्याय दिनु पर्यो।
मैले अघि नै भनिहालेँ नि, तिमीहरू जस्तोलाई न्याय दिन म बसेको हुँ। यसरी ढुक्क हो। धर्मबाबुले यसरी धर्मबाबु पनि आयो। धर्मबाबु, धर्मबाबुले यसरी माया गरेर बिहे गरेको श्रीमतीलाई धोका दिन पाउँदैन। र तिमी ढुक्क हौ, म यस्तै कामको लागि नै बसेको हुँ। तर यो काम हतार गरेर निर्णय गर्ने कुरा होइन, गमेर सल्लाह गरेर सबै बसेर गर्नुपर्ने निर्णय हो। त्यस कारणले तिमीले धैर्यमा बस, तिमीलाई न्याय दिने काम मेरो हो, होइन त सर?
हो नि हजुर।
ल अहिले हामी जान्छौँ निर्मली, तिमीले न्याय पाउँछौ, बुझ्यौ नानी?
के कोचेर बसेको छस् मुखा? बोल न, बोल त। नारद भरत 10 गाउँ चाल्दै हिँडेको थिइस् त।
श्रीधर, ढुङ्गा खोज्दा देउता मिल्यो भने यही। अब यो नानीलाई भेटेर कसरी गोटी चाल्नुपर्छ त्यो मलाई थाहा छ।
जिम्बल साहब, हिजोसम्म हान्ने गोरु जस्तो गरेर कुम झर्काउँदै हिँड्थ्यो, आज हेरिबस्यो त ठ्याक्कै भिजे बिरालो।
यो जिम्मेवालको पन्जाबाट कोही फुत्किन सक्दैन।
फुर्किँदैन हजुर, फुर्किँदैन।
ओइ छ्या, के के सुन्नुपर्छ क्या हाम्रो गाउँमा।
त्यही त भने म पनि छक्क परेँ हौ। छ्या, त्यस्तो केटाको लागि हामी कस्तो मरिहत्ते गरेको नि बाजेर। छि, म त अहिले सम्झिँदा पनि कस्तो घिन पो लागेर आउँछ, लाजको पोसा।
हो त नि, कस्ता कस्ता हुन्छ नि मान्छे पनि। अब हेर्न बिचरा त गौरी दिदीको जिन्दगी के हुन्छ भन त, त्यो बच्चा कसरी पाल्छिन् तिनले?
खै मैले नि हाम्रो बालाई, जिमल बालाई भनेर निसाफ गरिदिन लगाउनु न भनेर भनेको थिएँ, अब के गर्नुहुन्छ।
खोइ अब त्यो अस्तिको घटनापछि हाम्रो बुवाले साह्रै चित्त दुखाउनु भएको छ, निसाफ गर्नुहुन्छ होला जस्तो लाग्दैन मलाई त। तर त्यो धर्मे कस्तो अलक्षिण है, त्यही आएदेखि हो क्या हाम्रो गाउँमा यस्तो के के र के के भएको।
धन्न हामी चाहिँ बच्यौँ भन्न, हेर्छ छि।
त्यो धर्मे त रूपको मात्रै राम्रो रहेछ, त्योभन्दा त बरु मेरै जुठे हजार गुणा राम्रो थियो। हेर्न नबोलेको पनि कति भयो, अब त बोल्दैन पनि होला मसँग त।
मलाई त यो धर्मेको ताल देखेपछि खासै केटाहरूको विश्वास त लागेन है, सबै उस्तै हुँदो रहेछन् जस्तो लाग्यो। बिचरा त्यस्तो बिजोग बनाएर छोडाएको छ त गौरीलाई।
तर जुठे चाहिँ त्यस्तो छैन।
कति न तँलाई खुब जुठेको याद आएको होला होइन?
के हेरेर बस्नु भएको? खानु न नानी भात।
मलाई खान मनै छैन आमा।
यसरी नखाएर हुन्छ? मान्छे ढलिहाल्छ नि। खानु न नानी भात।
मलाई खान मनै छैन काइली आमा, म खान्न
त्यसो भनेर कहाँ हुन्छ? यस्तो बेलामा नखायो भने त ढलिहाल्छ नि मान्छे।
म यो दुनियाँको नजरमा कहिले पनि उठ्न नसक्ने गरी ढलिसकेको छु। मलाई फेरि किन उठ्नु परेर काइली आमा?
ह्या नानी, के नचाहिँदो नचाहिँदो कुरा सोचेर बस्नुभयो क्या? तपाईँ मात्रै हुनुहुन्छ, तपाईँको पेटको बच्चाको लागि पनि खानुपर्छ। खानुस्।
हो त है, मेरो मुटु, मेरो सबथोक, मेरो संसार, उसलाई पनि त भोक लाग्छ नि है काइली आमा।
अनि
उसले पनि त खानु, म खान्छु। कति भोक लागिरह होला, बेकार म नखाइ बसिरहेको। कति भोक लागिरह होला, म पागल नि पनि फेरि कस्तो बिर्सिजान्छु। म केही पनि हुनु दिन्न, म खान्छु है।
बिस्तारै खानुस् न, नरोइकन खानुस् के।
खानु पर्यो नि काली मेरो बच्चा। कस्तो के आमा म पनि, मेरो संसार, मेरो सबै थोक, मेरो खुसी हुने
नरोइकन खानुहोस्, रोएर खानु हुँदैन क्या कस्तो।
हिजो अस्ति तिमीहरू यहाँ आँगनमा आएर कहिले पनि जिम्मल साहब चाहिन्न जस्तो गरेर बुरुक बुरुक उफ्र्यौ। अब अहिले जिम्मल साहबको मन भाँचिसकेको छ, त्यो पनि बस्दै गर, जिम्मल साहब आउँदै होइसिन्छ, के भनी बक्सिन्छ।
हजुरले पनि भनिदिनु पर्यो है।
त्यही त, हजुरले एकचोटि भनिदिनु पर्यो। हजुरले भने मान्नुहुन्छ कि?
अब मैले भनेको त के मानी बक्सिन्थ्यो होला। तिमीहरू आफै यहाँ आएको छौ, तिमीहरू नै एकचोटि जिम्मल साहबलाई बिन्ती बिसाउ, के भनी बक्सिन्छ।
ल, किन घरिघरि आउँछन् यिनीहरू मेरो घर? किन त?
जिम्मल साहब, हामी त फेरि बिन्ती बिसाउँ भनेर आएको। अब भन्न त अघि नै हामीले भनिसक्यौँ, जसरी हुन्छ गौरीलाई निसाफ दिलाइदिनु पर्यो। बरु हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ।
त्यही होस्, अस्ति किन आएन? मसँग तैँले जोरी खोज्ने, मसँग तैँले सिँगौरी खोज्ने, कहाँसम्मको त?
माफ गरिदिनुहोस् जिम्मल साहब।
के निसाफ निसाफ भनेर बस्नुहुन्छ यो? त्यो राख त।
जिम्मल साहब, यस्तो व्यवस्था नगरिदिनुहोस्। हजुरले यस्तो व्यवस्था गर्नुभयो भने त हामी खोला गएर हाम फाले पनि हुन्छ जिम्मल साहब। हामीलाई त्यस्तो नभनिनुहोस्।
ल ल, मलाई केही गरी निसाफ गर्न मन लाग्यो भने, कटुवाल बोलाउन मन लाग्यो भने म बोलाउँला। अहिले जाऊ तिमीहरू। श्रीधर,
हजुर
गले होइन त यिनीहरू?
गले हजुर गले, अझै कर्कलो गले चाहिँ गलाउनुपर्छ हजुर यिनीहरूलाई, अनि मात्रै पञ्चायत बनाउनुपर्छ।
पानीले त कहाँसम्म गएर त मसँग जोरी खोज्ने आम्मै।
ल हेरी बक्स्यो, अहिले त हजुर नै चाहियो नि यिनीहरूलाई। कहाँ कहाँ
के हो के दुई दुईपल्ट आइसक्यो। ए हजुर लौ न भन्यो, वास्ता व्यस्त छैन त जिम्मल साहबको।
अब हामीले पनि जुनकिरी नानी र मनमायाको पक्ष लाएर फ्याट्ट बोलिहाल्यौँ, अरूले उचाल्यो भने उचाल्यौँ। अब अहिले आफूलाई पर्दाखेरि छैन के
सुन्नु न दाइ, भन्न मिल्छ भने जिम्मल बाको घर कतातिर हो भनिदिनु न।
यहीँ तल जानु, यहीँ तल्लो घर।
यतै हो।
यो आइमाईलाई फेरि जिम्मल साहब भनेर कसरी थाहा भयो के? तिमीलाई के लाग्छ होइन? मलाई चाहिँ यो भित्रभित्रै दिदीलाई चाहिँ धर्मेले बिहे गर्ने भयो भने चाहिँ जिम्मल साहबले खटाएको केटी हुन पनि सक्छ जस्तो लागिरहेको है। तिमीलाई के लाग्छ?
तैँले भनेको कुरा पनि ठिकै हो, तर यदि जिम्मल साहबले यो फाल्टै केटीलाई ला हो भने धर्मेले किन यो मेरो श्रीमती होइन भनेर भनेन त?
त्यो पनि हो। साहबले भित्रभित्रै दिदीलाई धर्मेले बिहे गर्ने भनेपछि मान्छे लास्तो लागिरहेको है।
तैँले भनेको कुरा पनि ठिकै हो।
के भन्दो रहेछ आउनु।
यो गाउँको त्यो दुई जुकी भएको केटीलाई तल लगाएर मलाई भित्राउन लगाइदिनु पर्यो। त्यति गरिदिनु न, म त अन्यायमा परेँ के।
अब सहयोग त गर्नुपर्ने हो हेर नानी, तर म त्यत्तिकै जिम्मेवार भए होइन नि। मैले त कुरा के हो न्याय निसाफ छुट्याएर सबैसँग सल्लाह गरेर अनि निर्णय गर्नुपर्ने हुन्छ। अब उता हेर न, त्यो चौरेको बहिनीलाई त्यस्तो बदमासी गरिदिएको छ, तिमीलाई थाहा पनि भइसक्यो होला। तैपनि तिमी चिन्ता नगर, म सबैसँग कुरा बुझेर तिमीलाई न्याय दिने प्रयास गर्छु।
अब जिम्मल साहबले के भन्छिन्छ? तर तिम्रो श्रीमान चाहिँ साह्रै खत्तम रहेछ हौ। हेर्छ त हजुर, घरमा यति राम्रो जात मिल्ने श्रीमती हुँदा हुँदै यहाँ आएर यत्रो बेमान गर्नुहुन्छ त उसले।
त्यही त भने नि, के भन्ने।
यो जिम्मलले उराले मान्छे होइन, यो साँच्चै त्यो धर्मीको बुढी नै हो है।
होइन, मलाई त मनमा शङ्का लाग्यो। भरे हुनु त पापी छ नि।
मनमा शङ्का लाग्नु त छुट्टै कुरा भयो, तर यो धर्मीकै स्वास्नी हो कि।
ल नानी, अब हाम्रो जिम्माल साहबले बोलिसकेपछि लाछाप भयो, तिम्रो कुरो सुनवाई हुन्छ, ढुक्क भएर बस।
के हो, किन दौडिँदै आउनु?
लौ न चाउरी बाबु, गौरी नानी त बन्चरो लिएर धर्मलाई काट्छु भनेर जानु भएको छ।
रोक्न पर्दैन त।
मैले कति रोक्न खोजेको, तैँले रोक्नै सकिनँ।
बन्चरोतिर पठाउने हो त।
रिसको आवेशमा छिटो गरौँ।
धर्मे, कहाँ छस् त? बाहिर निस्की। मसँग मायाको नाटक गरेर मेरो यो हालत बनाइदिइस् होइन? बाहिर निस्की भनेको। छोड्दिनँ म तँलाई। मेरो यो हालत बनाइस् होइन तैँले।
गौरी, के भयो? किन चिच्याएको? के भयो?
ए, म किन चिच्याएको? हँ, म किन चिच्याएको? म नचिच्याएर के गरेर बस्ने? चुप्प लागेर बस्नु पर्ने थियो। हेर धर्मे, अझ त म तँलाई सिधाइदिन्छु।
के गरेर तँ? तल राख, तल तल राख।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify